बजारमा छोराको माग बढी हुने बित्तिकै छोरीको सर्टेज हुन्छ भन्ने सोचेर मैले छोरी चाहिँ हो के म चाहिँ अहिले नै फुकालिदिउँ कि भनेर।
ए ओ my God, अहिले फुकाल्दिनँ, अहिले चट्ट एउटा इन्टरभ्यू चाहिँ कपाल फुकालेको हेरौँ नि त कस्तो।
खै हाम्रो राजा साहबको कपाल कस्तो छ? बिहान भर्खर मैले बाँधिदिएको।
ए हजुरले नै मानिदिनु भएको, हजुरले नै फुकालिदिनु भयो।
ल एकदम।
अब फेरि यो रमाइलो बसाइमा छौँ हामी।
मैले चाहिँ एउटा कुरा चाहिँ के दिमागमा सोचेको थिएँ, उहाँले मलाई उहाँको जुन सुरुमा भेट भएको दिनदेखि उहाँले मलाई वाच गरिरहनु भइरहेको छ छड्के पाराले भन्ने चाहिँ मैले चाहिँ अनुभव चाहिँ गरिराखेको थिएँ कि। अनि उहाँ बोल्न चाहिँ बोलिरहनु भएको थिएन, तर बोलौँ कि नबोलौँ कि जस्तो गरिरहनु भइरहेको थियो, त्यो चाहिँ मलाई याद थियो। म चाहिँ अहिले पनि मलाई याद छ होइन। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनेको उदाहरणीय जोडी जो चाहिँ लेखबहादुर मोक्तान अनि रुक्मणी खड्का भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, सिउँदो रङ्गाइसक्नु भएको छ लेखबहादुर मोक्तानजीले। यो रमाइलो कुराकानी प्रस्तुत गर्दैछु, दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद हजुरलाई।
हजुरलाई पनि स्वागत छ। लगभग तपाईँहरूको जुन उमेरमा 10 वर्षको फरक छ, तर 10 वर्षको फरक उमेरले छेकेन तपाईँहरूलाई, होइन? त्यो बाहेक के केले छेकेन त? कस्तो खालको तपाईँहरूले विवाह गर्दै गर्दा कस्तो खालको बाधा अडचनहरू अप्ठ्यारोहरू भोग्नु पर्यो?
बाधा अडचन त खासै परेन। एउटा कुरो चाहिँ के भने अन्तर्जाति हो, अलिकति चाहिँ तामाङ परेकोले अलि उता केटीपट्टि अलि अप्ठ्यारो, तर छोरीको खुसी नै मेरो खुसी भनेपछि म एकदम खुसी छु त्यसमा।
हजुर, ए तपाईँ भनेपछि तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ गाह्रोहरू पऱ्यो खासमा परिवारबाट अलिकति, होइन?
चाहिँ अरू चाहिँ ठिकै हो। अब हाइटको अब आफ्नै छोरी सानो त्यो त कमेन्ट गर्ने कुरा पनि आएन है।
ए हजुर,
अनि त्यसमा पनि अलिकति अन्तर्जातीय भनिसकेपछि अलिकति तामाङ भनिसकेपछि अब अलिकति गुनासोहरू अलिकति चाहिँ आएको हो होइन। अनि त्यसमा पनि अब 2-3 महिनामा लगाएर सल्भ गरियो त्यसलाई होइन। यताउति अब दुई परिवार मिलियो। अब अनिखेर त्यहाँबाट मिलेपछि विवाह चाहिँ अब माइती पक्षको भनेअनुसार गर्नुपर्छ भन्ने कुरा आयो। त्यो गर्दाखेरि उहाँको परिवारले मान्नुभयो होइन। अनि त्यही भएर अनि कुरा मिल्यो अनि विवाहको मिति तोकियो अनि विवाह पनि भयो। आज 4 दिन भयो है।
भनेपछि 7 वर्षको, करिब 7 वर्षको प्रेमिल जीवनलाई, माया प्रेमलाई तपाईँले विवाहमा लगेर टुङ्ग्याउनु भएको छ, होइन? विवाह अगाडि र अहिले पछाडि के फरक पाउनुभयो, कस्तो हुँदो रहेछ? बुढाबुढी र गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा चाहिँ के फरक हुँदो रहेछ?
हुँदा त्यति के भन्छ समयमा र के भन्छ त्यो नाम पनि समय र के भन्छ
समयभन्दा दायित्व भन्छ नि आफ्नो।
दायित्व कम हुन्थ्यो भने अहिले चाहिँ अब बुढी भएपछि अलि दायित्व अलिक बढी हुन्छ, इष्टमित्र अलिकति नातेदारहरू अलि बढ्ने हुन्छ, चिनजानहरू अब अहिले अब त्यस्तै घरमा खाना पाकेको छैन त्यो।
हजुर हजुर, यतापट्टि
त्यही हो। अब कस्तो अब पहिला सुरुमा माइतीमा हुँदा थिएँ आमा बुवा भने जस्तै अब यतातिर सासू ससुरा अब जेठानी देउरानी भएपछि अब नाता अलिकति बढ्छ होइन, जिम्मेवारी बढ्छ। अनि अब आफू त अब कान्छी बुहारी भएको भएर सबभन्दा अलिकति कान्छी नै पर्यो होइन। अब सबैले सम्मान गर्नु पर्यो। अब त्यही हो, अलिकति
गाह्रो साह्रो केही सहज पनि छ?
बोल्दाखेरि यताउति काम गर्दा होस पुर्याएर काम गर्नुपर्ने हुन्छ होइन।
हजुर
अनि अब छोरी हुँदाखेरि अब बाबु आमालाई धम्क्याएर तर्साएर भनौँ न, अब घमण्ड देखाएर त्यसरी चाहिँ अलिकति बिहे गरिसकेपछि त्यसरी चाहिँ अलिकति चल्दैन। आफूलाई अलिकति परिपक्व बनाउनु पर्ने हुन्छ होइन।
हजुर
अब सोचेर सम्झेर विचार गरेर मात्र बोल्नुपर्ने हुन्छ।
हजुर
अब अलिकति दायित्व, अलिकति आफूप्रति जिम्मेवारी चाहिँ बढ्छ।
हजुर, भनेपछि आजसम्म 4 दिन भयो बिहा भएको, भान्सामा खानासम्म पाकेको छैन, होइन? तर अरू कुराहरू त पाके होला नि सबै।
खै अब पाक्यो होला।
ए इन्टर के अरे अलिकति आफन्त इष्टमित्र काममा पाक्यो अनि अलिअलि यसो मिडियामा पाक्यो है।
आज पनि त्यसै आफन्तले आज खै खाना खान बोलाउनु भएको थियो, यस्तो जान पाएको छैन।
अब यो इष्टमित्र अब साथीभाइ है।
तपाईँको रानी चाहिँ बेहुली जो होइन एकदम सुन्दरी हुनुहुन्छ, तपाईँले चाहिँ के हेरेर सुरुमा चाहिँ होइन कसले प्रपोज गरेको, मायाको प्रस्ताव कसले?
तामाङको छोराले ढ्याङ्गै,
ए तामाङको छोराले हानिदिएको हो भनेपछि पुरा कट्टै हानिदिएको हो कि क्या हो, स्याप हानिदिएको होइन?
तामाङको छोराले कट्टै हानिदिएको।
भनेपछि उहाँ चाहिँ के हेरेर तपाईँ प्रभावित आकर्षित हुनुभयो क्या? उहाँको रूप, रङ, हाइट, वेट?
खास त त्यतिखेर उस सानै बच्ची 17 वर्षको त बच्चै नै हो, त्यही त म त ऊभन्दा 10 वर्षकै फरकमा होइन जेठै हुन्थ्यो होइन
उहाँ अहिले 17 वर्ष उहाँ ऊ बेला,
ऊ बेला।
नै प्रपोज गर्दा
अहिले कति वर्ष?
अहिले 27
चाहिँ उहाँले
हजुर, अहिले 27।
27
तपाईँ कति वर्ष ठ्याक्क?
37, म 37।
37। भनेपछि उदाहरण जोडीसँग रमाइलो गफाफ गरिरहेका छौँ र उहाँको के हेरेर मन पराउनु भयो अरे खासमा तपाईँ?
त्यतिखेर सबैलाई रेस्पेक्ट गर्ने बानी थियो होइन, त्यही बानीले यति चाहिँ भए मेरो नि जीवन चल्छ भन्ने कुरो लाग्यो क्या।
हजुर, तपाईँले चाहिँ के हेर्नुभयो तपाईँको हिरोको, तपाईँको राजा?
हिरोको के हेर्नु भन्दा पनि सुरुमा म खासै त्यति धेरै कसैसँग पनि बोल्दैन थिएँ होइन। अनि त्यसपछि मैले चाहिँ एउटा कुरा चाहिँ के दिमागमा सोचेको थिएँ, उहाँले मलाई उहाँको जुन सुरुमा भेट भएको दिनदेखि उहाँले मलाई वाच गरिरहनु भइरहेको छ छड्के पाराले भन्ने चाहिँ मैले चाहिँ अनुभव चाहिँ गरिराखेको थिएँ कि। अनि उहाँ बोल्न चाहिँ बोलिरहनु भएको थिएन, तर बोलौँ कि नबोलौँ कि जस्तो गरिरहनु भइरहेको थियो, त्यो चाहिँ मलाई याद थियो, म चाहिँ अहिले पनि मलाई याद छ होइन। अनि उहाँले भेटेको 4-5 दिनमै प्रपोज राखिदिनु भयो के। अनि त्यसपछि यताउति पहिला बहिनीको यताउति घरका के छ भनेर सोध्नुभयो। अनि हामी बिच अब यस्तै संस्थामा कार्यक्रम हुँदाखेरि यताउतिको लागि अब तिमीलाई कन्ट्याक्ट गरिरहनुपर्छ भनेर नम्बर माग्नुभयो, मैले नम्बर दिएँ होइन। नम्बर दिएपछि चाहिँ उहाँले
ए भनेपछि नम्बर माग्दा चाहिँ कार्यक्रमको लागि भनेर माग्नुभयो, तर अर्कै रहेछ रहस्य।
चाहिँ फोनमा
कार्यक्रम चाहिँ सबैको नम्बर माग्यो, उसको मात्र माग्यो भने चाहिँ म अलि अप्ठ्यारो हुन्थ्यो। मैले सबैजनाको होइन 8-10 जना थियो, देउसी भैलोको लागि हामी नम्बर चाहिरहेको थियो, अनि ट्रेनिङ गर्नुपर्ने, अनि सबको नम्बर भोलि यति बजी आउनु भनेर फोन गर्नुपर्ने। त्यो जिम्मेवारी मैले वहन गर्दाखेरि मलाई अलि अपर्च्युनिटी पाएको त्यति मात्र हो।
हजुर, पक्कै पनि हामी राजेश हमालको जस्तो पुरा।
अनि ठ्याक्कै दिउँसो नम्बर 2-3 बजीतिर नम्बर लानुभयो होइन।
हजुर,
अनि उहाँले त्यही दिन बेलुका नै प्रपोज गर्नुभयो क्या मलाई। अनि मैले त खास यस्तो थियो, मलाई त झनै फाइदा नै भयो, अब तिम्रो मात्र लियो भए मान्छेले अब उसको मात्र सोच्थ्यो होला भने म तिमीलाई मन पराउँछु होइन, यस्तो गर्छु, देखेको दिनदेखि फलानु दिनदेखि नै मैले भन्न खोजेको तर सकिरहेको थिएन, म अगाडि भन्न सक्दिनँ, त्यही भएर फोनमा भनेको भन्नुभयो होइन। अनि मैले ला हो र, त्यस्तो त मैले त सोचेकै थिइनँ, मैले अहिले म त्यस्तो केही पनि मेरो छैन विचार, केही पनि छैन, पढ्दैछु भर्खर, टिनेजर्सको मान्छे भर्खर, अब भर्खरै लभ गर्दै हिँड्यो भने मेरो पढाइ क्यारियर बिग्रिन्छ, त्यही भएर म लभको चक्करमा पर्दिनँ, म त त्यही पनि म त सोध्छु विचार गर्छु,
त्यो भन्दाखेरि उहाँको जवाब कस्तो आयो?
सोध्छु विचार गर्छु अनि पछि भन्छु ल भनेको थिएँ कि मैले। अनि उहाँले अनि ल ठिकै छ भनेर च्वाट्ट फोन काट्नुभयो।
ए रिसाइहाल्नु भयो, तामाङको छोरा त हो, स्याप हान्ने मान्छे
रिस्ता एकदम कडा हुने।
रिसाएको हो कि खुसाएको त थाहा भएन होइन, ल ठिकै छ भन्नुभयो। अनिखेर त्यहाँबाट अरू कुरै नबोलिकन च्वाट्ट फोन काटिदिनु भयो कि उहाँले।
भनेपछि तपाईँ पनि आश्चर्यमा पर्नुभयो। कपालमा एकदम ह्यान्डसम देखिनु भएको छ, यो कपाल फुकाल्न मिल्छ कि मिल्दैन हो राजेश हमालको जस्तो चट?
कपाल मिल्छ,
रानीले फुकालिदिनुहुन्छ यो कपाल, दृश्यमा देखाउनेछौँ है त।
अहिले नै फुकालिदिउँ कि भनेर,
अहिले फुकालिदिनु, अहिले चट्ट एउटा इन्टरभ्यू चाहिँ कपाल फुकालेको हेरौँ नि त कस्तो हुन्छ।
खै हाम्रो राजा साहबको कपाल कस्तो छ, बिहान भर्खर मैले बाँधिएको।
ए हजुरले मानिदिनु भएको, हजुरले फुकालिदिनु भयो।
ल एकदम।
अब फेरि यो रमाइलो बसाइमा छौँ हामी। रानीले चिटिक्क परेको एउटा आफू जस्तै झोला बोक्नु भएको छ, यो झोला खोल्नेछौँ अब राजाले खोलिदिनुहुन्छ के के रहेछ झोलामा, दर्शक श्रोताहरू कौतूहल हुनुहुन्छ।
ए मैले कपाल खोल्दा बापत मेरो ब्याग खोलिदिनु त,
झोलामा खासै केही छैन, थोरै पैसा।
एकदम दर्शक श्रोतालाई देखाउन हामी स्क्रिनमा होइन, रमाइलो बसाइमा छौँ क्या, कति दर्शक श्रोतालाई दुःखको कुरा मात्रै सुनाउनु।
ल हेर्नु त।
खासै केही छैन, झोलामा मास्क छ
अब सेफ्टीको लागि मास्क छ, मनी ब्याग छ,
अनि
हजुर,
अनि परिचय पत्र छ, मोबाइल छ,
अलिकति पैसा छ।
ए हजुर,
त्यही
त्यही हो, टिका छ।
ए अनि मेकअपको सामानहरू
छैन बोकिदियो।
मेकअपको सामान चाहिँ छैन, बिहान एकचोटि गरेर हिँडेको, एउटा लिपस्टिक चाहिँ छ।
ए लिपस्टिक मात्रै भनेपछि ठिक छ है।
हजुर, मोबाइल मेरो ब्यागमा प्राय हुने भनेको चाहिँ यो मास्क चाहिँ छुट्दैन।
हजुर, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभएको छ। र हामी अब राजा खतरा कि रानी खतरा है, म एउटा तपाईँहरूलाई एउटा सेगमेन्ट भन्दा पनि कस्तो भने एउटा गीत चाहिँ गाउनुपर्ने हुन्छ, तर कोबाट जान्छ, छोटो टुक्रा गीत सुनाउनेछौँ अब।
के भन्ने, गीत त खासै गाउन आउँदैन हो।
छोटो टुक्रा मजाले गाइदिने हो, एउटा आर्टिस्ट हो, आर्टिस्ट भइसकेपछि जस्तो सुकै भूमिका पनि निर्वाह गर्नलाई तयारी हुनुहुन्छ तपाईँहरू होइन?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार मिस्टेक गायो कि जस्तो लाग्यो मलाई।
नाचे जस्तो गरिदिनु रानी। होइन, ठिक छ। आमामामा, एकदम स्वर त अनि पुरा होइन,
अनि मिस्टेक गायो कि जस्तो लाग्छ होइन।
होइन ठिक छ, छैन। नारायण गोपालको जस्तै आवाज आइरहेको छ, एकदम रमाइलो भएको छ।
अब त्यति भएको भए त
तपाईँ पनि गाउनुहुन्छ होला थोरै? कुन गीत सुनाउनुहुन्छ?
हजुर।
कुन गीत सुनाउनुहुन्छ? एक टुक्रा गीत गाइदिनु तपाईँलाई मनपर्ने, उहाँको लागि, राजाको लागि। राजाले अलिकति नाचिदिनुहुन्छ, उहाँ फेरि खप्पिसक्नुहुन्छ नाच्न।
के गीत गाउने होला भन्ने भयो कि मलाई खासै म गीत गाउँदिनँ है, गाउन पनि आउँदैन मलाई खासै, तर के गीत गाउने उहाँलाई सोध्छु है, के गीत गाउँ भन्नु न।
तपाईँलाई मनपर्ने गाउनु।
ए जुन गाउँदा नि हुन्छ, म जुन गाउँदा नि हुन्छ।
हजुर। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न मादल, शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का। भयो।
कस्तो राम्रो आवाज होइन, एकदमै राम्रो आवाज। हामी अन्त्यमा छौँ, महत्त्वपूर्ण समय दिनुभएको छ। जोडी यसरी नै फलोस् फुलोस्, एकबाट दुई, दुईबाट तिन चाँडै भएको देख्न पाइयोस्। अब छोरा कि छोरी त पहिलो सन्तान?
अब त्यो चाहिँ उसलाई सोध्नुपर्छ, उसले जे भन्छ त्यही हो।
छोरी।
छोरी है।
हजुर।
अनि अहिले छोराको माग बढी छ त बजारमा त?
बजारमा छोराको माग बढी हुने बित्तिकै छोरीको सर्टेज हुन्छ भन्ने सोचेर मैले छोरी चाहिँ हो के म चाहिँ।
ए ओ my God. अन्त्यमा छौँ, अन्त्यमा एउटा है, तपाईँहरूको सम्बन्ध त छँदैछ, माया प्रेम 8 वर्षबाट झाँगिएको एक अर्कामा सुमधुर सम्बन्ध छँदैछ। एकताल माया गरिदिनुहुन्छ, राजाले गर्नुहुन्छ कि रानीले गर्नुहुन्छ कि पालै पिलो दर्शक श्रोतालाई यो माया उदाहरणीय माया गलामा किस गरिदिनु हुनेछ?
त्यो चाहिँ नगरौँ सर। त्यो म अरूले धेरै धेरैजनाले युट्युबतिर चाहिँ माया गर्ने, बोक्ने, किस खाने, I love, म त्यो म अरूभन्दा म पृथक गर्छु होइन। किन हो अङ्गलसम्म ठिक हो, त्यो
त्यसो भने एउटा अँगालो चाहिँ हालिदिनु न त। हो, अँगालो, अँगालो
अँगालो मार्ने
अरूले बोक्ने यता यता जाउँ भने अनि त्यो के च्यालेन्ज त्यो नगरौँ क्या, आफ्नो दिने क्या, आफ्नो यतिसम्म हुन्छ हाम्रो, यति हो, योभन्दा धेरै गर्नुहुन्न भन्ने कुरा लागिरहेछ।
ठिक छ, अँगालो हालिदिनुहुन्छ रानीले त्यसो भने। कडा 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 कडा।
कडा कडा।
हुन्छ, हस्, thank you so much. के भन्नुहुन्छ अन्त्यमा दर्शक श्रोतालाई?
अन्तिममा चाहिँ हाम्रा राष्ट्रिय सम्मेलन यही फागुन 20-21 गते हुँदैछ। होचापुरका 77 जिल्लाका दाजुभाइ दिदीबहिनी आउनुहोला। तपाईँहरूको आउने जानेका लागि गाडी भाडा र खाने बस्ने व्यवस्थासहित नेपाल होचापुर सङ्घले र हामीलाई सहयोग गर्नुहुने PNP मिडियाले हाम्रो बुढाबुढीको भिडियो अपलोड गरिदिनु भएकोमा धेरै धन्यवाद।
सम्मेलनमा धेरै धेरै धन्यवाद। अनि एक्सन फर सोसियल चेन्जका
उहाँले गर्दा नै अहिले तपाईँहरूसँग हामीले इन्टरभ्यू दिनु पाइरहेछौँ। 10 लाख पुगेको भ्युजमा है।
र एक्सन फर सोसियल चेन्जका
सोसल चेन्जका अध्यक्षले ए सरी
विनयजङ बस्नेत दाईलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। अनि हाम्रो PNP मिडियाको सन्दीप भाइ लगायत हाम्रो होचापुरका दिदीबहिनीहरू आउनुहोस् हाम्रो संस्थामा सहकार्य गरौँ भन्दै अब भाइहरूले अब डिस्प्लेमा त देखाइदिइहाल्नुहुन्छ होइन, हाम्रो नम्बर प्लस हाम्रो नेपाल अधिराज्यभरि हुनुभएका नेपाली दाजु दिदी बहिनीहरूले चाहिँ हाम्रो सङ्घ संस्थालाई सहयोग गरिदिनु होला र नम्बर चाहिँ यसो डिस्प्लेमा राखिदिनु होला। अब अहिले भनिरहने त टाइम छैन होइन।
हजुर हुन्छ, हस्, thank you so much. दर्शकवृन्द, हामीले होचा पुड्का सङ्घका दुईजना अतिथिहरूलाई ल्याएर रमाइलो कुराकानी गर्ने प्रयत्न गरौँ र तपाईँहरूले कस्तो लाग्यो भिडियो हेरेर कमेन्ट बक्समा प्रतिक्रिया पनि जनाइदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। यो जोडीलाई एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला। Thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार।